त्यसले गर्दा हामी जे होइनौँ त्यसलाई त्यो तिमी हौ भनेर हामीलाई पढाएको रहेछ। यो एडुकेसन सिस्टमको आधुनिकीकरणको 70 वर्षको आधुनिकीकरण मोडर्नाइजेसनमा एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। बालेन सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। तर अहिलेको गभर्मेन्टको काम चाहिँ कम्प्लिटली बफर स्टेटको गभर्मेन्ट जस्तो भएको छ। 21औँ शताब्दीको यो 20औँ 21औँ शताब्दीको तेस्रो दशकमा आउँदा शक्ति भनेर भारत र चीनलाई जसरी प्रोजेक्ट गरिरहेको थियो, त्यो कुरा चाहिँ भारत र चीन चाहिँ अहिले प्रोग्रेसिभ फोर्स भयो। यो ग्लोबल अर्डरलाई प्रगतिमा लाने प्रोग्रेसिभ फोर्स भयो। अमेरिका अहिले रिग्रेसिभ फोर्स भयो। त्यो अमेरिकाको रिग्रेसिभ फोर्सको चाहिँ अमेरिकाको प्रस्ताव चाहिँ के छ भन्दाखेरि उसले चाहिँ के भन्यो भने अब संयुक्त राष्ट्रसङ्घको काम छैन, युनाइटेड नेसन्सको काम छैन, यसको काम चाहिँ केही ह्युमेनिटेरियन गतिविधि एक्टिभिटिज गर्नलाई ठिकै छ, तर ग्लोबल लेभलमा पोलिटिकल पिस मेन्टेन गर्नको लागि युनाइटेड नेसन असफल भएको हुनाले, युनाइटेड नेसनको सेक्युरिटी काउन्सिल असफल भएको हुनाले अस्ति पोहोर सालको डाभोस फोरमबाट डोनाल्ड ट्रम्पले बोर्ड अफ पिसको घोषणा गरे र त्यो बोर्ड अफ पिसमा अहिले 30-32वटा राष्ट्रहरू चाहिँ सदस्य भएको छ र एसियाबाट दुईटा राष्ट्र पहिल्यैचोटि सदस्य भएको थियो, पाकिस्तान र इन्डोनेसिया। त्यसमा अहिले इन्डोनेसियाले विथड्र गरेको जस्तो लाग्छ। Pakistan is still member of the Board of Peace and त्यो पाकिस्तानको बोर्ड अफ पिसको मेम्बरको हैसियतले इरान र अमेरिका इजरायल वारमा पाकिस्तानले मेडिएसन गर्ने भूमिका अमेरिकाले दिए। त्यो के को आधारमा दिएको भनेदेखि बोर्ड अफ पिसको मेम्बर भएको हिसाबले। यद्यपि युरोपियनहरूले के दाबी गरेको थियो भने यो मेडिएसन गर्नको लागि सबभन्दा उचित राष्ट्र चाहिँ भारत हुन्छ भन्ने चाहिँ युरोपियनहरूको प्रस्ताव थियो, तर भारतलाई त्यो भूमिका भन्दा भारतको विकल्पमा भारतको प्रतिस्पर्धी पाकिस्तानलाई चाहिँ त्यो भूमिका डोनाल्ड ट्रम्पले दियो। यो किनभने भारत त बोर्ड अफ पिसको मेम्बर होइन, अनि बोर्ड अफ पिस चाहिँ ग्लोबल सेक्युरिटी र ग्लोबल स्टेबिलिटी र ग्लोबल कन्फ्लिक्टलाई पिसको लागि बनाएको बोर्ड अफ पिस भयो, त्यसले संयुक्त राष्ट्रसङ्घलाई विस्थापित गर्ने भयो। त्यसका मुनि पावरहरूको सवालमा चाहिँ G2 भन्ने एउटा प्रस्ताव राखेको छ। ग्रेट 2 भनेको अमेरिका र चाइना चाहिँ दुईटा ग्रेट राष्ट्रहरू शक्तिहरू हुने, जसले आफ्नो आफ्नो हेमिस्फियरमा हेजिमोनी कायम गर्ने, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ आफ्नो आफ्नो पोलिटिकल हेजिमोनी दबदबा कायम राख्ने। त्यो हिसाबले ल्याटिन अमेरिका र युरोपमा चाहिँ चाइनाले केही पनि गर्न नपाउने, अनि एसियामा र अफ्रिका चाहिँ बाँडफाँड होला, 50-50 गर्ने होला। एसिया र अस्ट्रल एसियामा पनि अमेरिका र चाइना इक्वल सेयरिङ गर्ने, तर एसियामा चाहिँ चाइनाको आफ्नो पावर हेजिमोनी रहने, तर एसियाको पावर चाहिँ चाइनाले अर्को तिनवटा शक्तिसँग सेयर गर्नुपर्ने, त्यो चाहिँ भारत र तपाईँको के अरे जापानसँग सेयर गर्नुपर्ने, यो ढङ्गले उसले प्रस्ताव गरेको छ। त्यो हिसाबले कोर 5 नेसन भनेर उसले डोनाल्ड ट्रम्पले प्रस्ताव गरेको छ। त्यो कोर 5 नेसनमा चाहिँ चीन र America great two great nation त हुने नै भयो, त्यसको अलावा जापान, भारत र रसिया यो अर्को तिनवटालाई इन्क्लुड गरेर कोर 5 नेसनको रूपमा प्रस्ताव गरेको छ। यो मोडल चाहिँ, यो मोडलमा विश्व व्यवस्था अर्डर निर्माण गर्ने भनेर प्रस्ताव लिएर ऊ बेजिङमा गए। अस्ति बेजिङमा गयो। बेजिङमा जानुभन्दा अगाडि दबाब सिर्जना गर्नलाई अमेरिका चाइनाको एलाइ कन्ट्री भनेको इरानमाथि वार गरेर उसको मिलिट्री क्यापेबिलिटी टोटल ध्वंस गरेर अनि ऊ बेजिङमा गएर आफ्नो नेगोसिएसन पावर बढाउने भनेर गए। बेजिङमा चाहिँ प्रेसिडेन्ट सी जिनपिङले आफ्नो ओपनिङ रिमार्क्समा चाहिँ के भनेको छ भने हामी यो थ्युसिडिडिस ट्र्यापमा पर्न हुँदैन हाम्रो दुईटा देश भन्ने एउटा भनेको छ र हामीले हाम्रो दुईटा देशले संसारलाई के दिने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने कुरा उसले 3-4वटा प्रश्न सी जिनपिङले भने।
जवाबी ओपनिङ रिमार्क्समा डोनाल्ड ट्रम्पले कस्तो किसिमको बडी ल्याङ्ग्वेज, उसले शब्दमा त बोलेन तर उसको भाव कस्तो थियो भने ती सबै गफ गर्ने कुरा हो कि मुख्य कुरा तिमी र म मिलेर यो विश्व खाइदिउँ न भन्ने जस्तो सेन्समा उसले चाहिँ कुरा राखे। दुईवटा शक्ति मिलेर बाँडफाँड गर्ने हो कि बाँकी गफ गर्ने विषय हो भन्ने कि जस्तो कुरा गरे। त्यो हिसाबले अब त्यो प्रस्ताव बेजिङमा राख्यो, त्यो प्रस्ताव बारेमा छलफलै भएन। जे होस् त्यो प्रस्ताव टेबलमा औपचारिक रूपमा अनौपचारिक रूपमा बेजिङमा गए। अब चिनिया मोडल के छ त? त्यसको काउन्टर मोडल चिनियामा के छ भने चिनको चाहिँ के छ भने उसले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चारवटा इनिसिएटिभ अगाडि सारेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ कनेक्टिभिटीको लागि, सिभिलाइजेसन इनिसिएटिभ सभ्यताहरूको बिचको डायलग, the American policy अनुसारको सभ्यता बिचको कन्फ्लिक्ट होइन कि द्वन्द्व, सभ्यता बिचको द्वन्द्व कि होइन कि सभ्यता बिचको डायलग भनेर भनेको छ बेजिङले। तेस्रो चाहिँ global economic initiative, development initiative, विकास चाहिँ विन विन गर्ने, साझेदार गर्ने, सबैलाई बराबर सँगसँगै लाने भन्यो। चौथो चाहिँ यो तिनवटा इनिसिएटिभलाई सक्सेस पार्नको लागि ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र जाने भन्ने कुरा भयो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चारवटा इनिसिएटिभलाई अगाडि सारेर global development, global governance initiative अहिले बेजिङले अगाडि सारेको छ। नेपालको सवालमा यो विषयमा केपी ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार अथवा तत्कालीन काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकारले यो चीनद्वारा प्रस्तावित गरेको ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र आफूलाई औपचारिक रूपमा प्रवेश गरायो। गराएपछि भाद्र 23 र 24 गते हाम्रो यहाँ देशमा अर्को फ्याक्टरले चाहिँ त्यसलाई आफ्नो रियाक्सन गरे, प्रतिक्रिया देखाए र त्यो प्रतिक्रिया पश्चात नेपालमा आज बालेन्द्र शाहको सरकार छ, जुन सरकारको चाहिँ कुनै रूप रङ केही पनि छैन। अब यो भन्दाखेरि यो कस्तो किसिमको सरकार भन्ने, यो गभर्मेन्ट कस्तो किसिमको गभर्मेन्ट भन्ने, यो एकदम ट्रान्जिसनको एकदम इन्स्ट्रुमेन्टल, एकदम कसैको यो बफर स्टेटको गभर्मेन्ट जस्तो छ कि यो। त्यही भएर उनीहरूले बालेन सरकारले नेपाललाई बफर स्टेट पनि भनेका छन्। हामी बफर स्टेट होइन, हामी सिभिलाइजेसनल स्टेट हो, हामी पनि सभ्यतात्मक राज्य हो। तर अहिलेको गभर्मेन्टको काम चाहिँ कम्प्लिटली बफर स्टेटको गभर्मेन्ट जस्तो भएको छ। बफर भनेको हामीले तपाईँको यो जङ्गल र मान्छे बस्तीको बिचमा पनि बफर स्टेट राख्छ कि, त्यसलाई एउटा नेपालीमा बडो इन्ट्रेस्टिङ शब्द छ, त्यो मेमोरीमा अहिले मेरो आएन। त्यो बडो तपाईँको त्यो बफर स्टेटको कन्सेप्ट छ। त्यो बफर स्टेट भनेको चाहिँ बफर स्टेटको चाहिँ आफ्नो मालिक हुँदैन, त्यो जसले पनि आएर गएर पावरफुलले त्यसलाई आफ्नो त्यो प्रयोग गर्ने। र अहिले चाहिँ यो नेपाललाई बफर स्टेटको रूपमा चाहिँ चीनलाई कन्टेन गर्ने र कम्पिट गर्ने अमेरिकाको डिफेन्स एन्ड सेक्युरिटी स्ट्राटेजीभित्रबाट चीनलाई कन्टेन गर्ने भनेको उसलाई लिमिटेड बनाउने, उसलाई घेराबन्दी गर्ने र घेराबन्दीमा राखेर उसँग विश्वमा प्रतिस्पर्धा गर्ने जुन अमेरिकाको प्रतिरक्षा नीति र सुरक्षा नीति छ त्यो भित्रबाट काम गरिरहेछ। र नेपालको अर्को महत्त्वपूर्ण एक्टर भारतलाई चाहिँ अमेरिकन प्रणालीभित्रै राख्नको लागि इन्डो पेसिफिकको लिडरसिप भारतले गर्ने, क्वाडको लिडरसिप पनि भारतले गर्ने र चीन अमेरिकाद्वारा प्रस्तावित कोर 5मा पनि एसियाको पावरमा सेयरिङ गर्ने हिसाबले चीन बराबरको हैसियत दिने भनेर भारतलाई अलिकति लोभ्याएर अलिकति लोभ्याएर चाहिँ प्रस्ताव गरेको छ। त्यो प्रस्तावसहित चाहिँ अहिले तपाईँको जियो पोलिटिक्स संसारमा चलिरहेको छ। यसमा भारतले पनि यही हो भनेर आफ्नो नीति स्पष्ट गरेको छैन भारतले। चीनले चाहिँ यो कुरा यसरी यो सस्टेन हुँदैन, यो तिमीद्वारा प्रस्तावित नीति सस्टेन हुँदैन भनेर अस्वीकार गरिसकेको छ। युरोपले यो त हुँदै हुँदैन भनेर अस्वीकार गरिसकेको छ। विशेष गरेर क्यानाडाको तपाईँको प्रधानमन्त्रीले त आउटराइटली रिजेक्ट गरेको छ। मिडल कन्ट्रीहरूले पनि यसलाई अस्वीकार गरेको छ। तर डोनाल्ड ट्रम्पको कन्फिडेन्ट के छ भने योबाट म फेरि विश्वलाई अमेरिका सेन्टर्ड वा एटलान्टिक सेन्टर्ड फेरि वर्ल्ड अर्डर क्रिएट गर्न सक्छु भन्ने उसलाई उसको कन्फिडेन्स छ। र डोनाल्ड ट्रम्प प्रशासनको कुरा के छ भने हामी चाहिँ रणनीतिक रूपमा हामी एभ्री डे हामीले चाहिँ विजय हासिल गरिरहेको छ भन्ने उसको दाबी छ। यो दाबीको बिचमा विश्व शक्ति अहिले रुमलिरहेको छ। अब यो कसरी आगामी दिनमा कसरी जाला हामीले हेर्दै जानुपर्नेछ। यो जियो पोलिटिक्समा अहिले संसारमा जुन किसिमको एउटा अल्टरेसन भइरहेछ, परिवर्तन भइरहेछ, बडो इन्ट्रेस्टिङली हामी यो जियोपोलिटिक्स र इन्टरनेसनल रिलेसनका स्टुडेन्ट्सहरूको लागि बडो महत्त्वपूर्ण चेन्ज भइरहेछ। यो किन भइरहेछ त भन्ने विषयमा यो चेन्जको कार्यकारणलाई सूक्ष्म रूपमा खोज्दै जाँदाखेरि यसको कारण पक्ष के हो त, एफेक्ट अथवा कार्य पक्ष त हामीले देखिरहेछ। कज एन्ड एफेक्टलाई हेर्दाखेरि यसको कजल पार्ट, यसको कारण पक्ष हामीले खोज्नुपर्ने हुन्छ। त्यसको यो 1990बाट सोभियतको अन्त्यपछि 89मा, 89-90मा जब सोभियत अन्त्य भयो, त्यहाँदेखि यो एफेक्टको रूपमा, प्रभावको रूपमा बाहिर देखा पर्न थाल्यो। भनेपछि यो 70बाट यसको कारण निर्माण भइरहेको थियो। 1970को दशकबाट यसको कज चाहिँ एकुमुलेट भइरहेको थियो सतहमा, विश्व समाजको सतहमा यसको कजल फोर्स, यसको कारण शक्ति चाहिँ एकदम एकुमुलेसन भइरहेको थियो, त्यहाँ जम्मा सङ्ग्रह भइरहेको थियो। र सोभियत अन्त्यपछि यो ब्रस्ट भयो। अनि सोभियत अन्त्यले end of the socialist bloc, तत्कालीन समाजवादी ब्लकको अन्त्यपछि कस्तो किसिमको एउटा विश्व समाजमा कस्तो किसिमको एउटा नरम सतह निर्माण भयो, जहाँबाट यो भित्रको त्यो भोल्क्यानो चाहिँ ब्रस्ट भएर आयो। र त्यो ब्रस्ट भइसकेपछि त्यसले फेरि सोभियत समाजवादी ब्लक अन्त्य भएपछि विश्व विजेता बनेको र घोषित भएको पुँजीवादी, उदार पुँजीवादी ब्लकलाई पनि त्यसले अहिले सबैभन्दा कमजोर रसातलमा पुर्यायो। र आज उदार पुँजीवादी विश्वका सुपर पावर, त्यसको नायक अमेरिका समेत र युरोप र अमेरिका समेत अहिले त्यो विस्फोटनपछि त्यसको कम्पनले युरोप र अमेरिकामा पनि ठुलो चिरा ल्याइसकेको छ। त्यो कस्तो विस्फोटन भयो, बडो इन्ट्रेस्टिङली हामीले यसलाई हेर्नुपर्ने हुन्छ। सोभियत अन्त्यको सँगसँगै विश्वमा नयाँ पोलिटिकल प्याराडाइम प्रस्ताव गर्ने काम तत्कालीन पोलिटिकल साइन्टिस्टहरूले गर्न थाले। पोलिटिकल साइन्टिस्ट र पोलिटिसियन्सको बिचमा दुईटा अन्तर्सम्बन्ध हुन्छ। पोलिटिकल साइन्टिस्टहरूको काम प्याराडाइम सेटिङ गर्छ, जस्तै हाम्रो अहिले यहाँ प्रोफेसर डाक्टर नेउपानेहरूले गरिराख्नु भएको छ, उहाँहरू जस्ताले चाहिँ पोलिटिकल प्याराडाइम सेट गर्छ र पोलिटिसियन्सहरूले त्यहाँ एक्टरको रूपमा फेरि काम गर्छ। त्यो सोभियत अन्त्यभन्दा अगाडि कस्तो किसिमको ग्लोबल पोलिटिकल प्याराडाइम कस्तो थियो भने त्यसलाई कोल्ड वार प्याराडाइम भन्ने गर्छ, शीत युद्धकालीन नमुना, जहाँनिर शक्ति, विश्व शक्ति तिनवटा ब्लकमा विभाजित थियो, सोसलिस्ट ब्लक, क्यापिटलिस्ट ब्लक र नन एलाइनमेन्ट ब्लक, असंलग्न राष्ट्रहरूको एउटा ब्लक थियो। यद्यपि असंलग्न राष्ट्रको नन एलाइनमेन्टले आफूलाई ब्लक मान्दैन थियो, तर सोसलिस्ट र क्यापिटलिस्टहरूले त आफूलाई एकदम ब्लक मान्थ्यो। नन एलाइनमेन्टको ब्लकको च्याम्पियन चाहिँ अहिलेको साउथ, ग्लोबल साउथ र त्यो बेला चाहिँ थर्ड वर्ल्ड भन्ने गर्थ्यो। अहिलेको ग्लोबल साउथ र त्यो बेलाको थर्ड वर्ल्डका नेता विशेष गरेर नेहरूजीले प्रतिपादन गरेको सिद्धान्त हो नन एलाइनमेन्टको लाइन। र नेपाल पनि त्यो नन एलाइनमेन्ट असंलग्न नीतिलाई नै हाम्रो फरेन पोलिसी, हाम्रो इन्टरनेसनल रिलेसन, जियोपोलिटिकल रिलेसनमा हामीले नन एलाइनमेन्टको प्रिन्सिपललाई एड्याप्ट गरेको थियो कोल्ड वार पिरियडभरि, शीतयुद्धकालमा। तर सोभियतको अन्त्यपछि नन एलाइनमेन्टको पनि अन्त्य भयो, समाजवादी ब्लकको पनि अन्त्य भयो, सोसलिस्ट ब्लकको पनि अन्त्य भयो। त्यो बेला फ्रान्सिस फुकुयामाले End of the History, the Last Standing Man भन्ने पुस्तक लेखे, इतिहासको अन्त्य भने। र त्यसमा इतिहासको अन्त्यमा the last standing man, अन्तिमसम्म उभिएको मानिसको रूपमा चाहिँ उदार पुँजीवादलाई उनले व्याख्या गरे। तर आजको लिबरल क्यापिटलिजम आफै पराजित भएर आफ्नो सर्भाइभलको लागि एटलान्टिकले निर्माण गरेको विश्व शक्तिको केन्द्र एटलान्टिक, जसलाई अहिले नर्थ एटलान्टिक भनेर भन्छन्, नर्थ एटलान्टिकले निर्माण गरेको त्यो विश्व शक्तिको केन्द्र र पुँजीवादी व्यवस्था, उदार पुँजीवादी व्यवस्था, लिबरल क्यापिटलिजम आफै आज आफ्नो रक्षाको लागि चीनमा आएर 200वटा बोइङ खरिद गर्नुपर्ने बाध्यतामा आइपुग्यो। So this is the scenario of the global politics that the global paradigm shifting अहिले त्यहाँनिर भयो। अब यसको कारण पक्ष, अघि नै कारण पक्ष भनेका छौँ। 89मा एउटा जब त्यो बेला सोभियत कोल्याप्स हुँदै थिए, कोल्ड वारको प्याराडाइमको रूपान्तरण हुँदै थियो, त्यो बेला संसारमा न्यू प्याराडाइम प्रस्ताव गरिरहेको थियो पोलिटिकल साइन्टिस्टहरूले। त्यसमध्येमा दुईजना हार्वर्ड युनिभर्सिटीका गुरुचेलाको बिचमा अबको विश्व यस्तो हुनेछ भनेर प्रस्ताव गर्ने, फ्रेमिङ गर्ने, प्याराडाइम सेटिङ गर्नमा प्रतिस्पर्धा चल्यो। त्यसमध्येमा एकजना प्रोफेसर फ्रान्सिस फुकुयामा, उनले चाहिँ the end of the हिस्ट्रीको theory ल्याए र लिबरल क्यापिटलिजमको ट्रायम्पिङ, त्यसको ग्लोबलाइजेसन, त्यसको युनिभर्सलाइजेसन भनेको छ, त्यसको विश्वव्यापीकरणको, त्यसको शाश्वतकरणको उसले चाहिँ दाबी गर्यो। तर सँगसँगै प्रोफेसर स्यामुअल हन्टिङटन, जो फुकुयामाका टिचर थिए, प्रोफेसर स्यामुअल हन्टिङटनले त्योसँग, त्यो थ्योरीसँग, त्यो प्याराडेमिक थ्योरीसँग डिसएग्री गरेर त्यसलाई काउन्टर गरेर क्ल्यास अफ सिभिलाइजेसन्स वा सभ्यतात्मक द्वन्द्वको चाहिँ नयाँ प्याराडाइम प्रस्ताव गरे। त्यो क्ल्यास अफ सिभिलाइजेसन्सको एसे वा पछि 1996मा जसलाई उसले पुस्तकको रूपमा विकास गरे, त्यो पुस्तकको एउटा कोटेसनबाट म कारण पक्षलाई थोरै व्याख्या गर्छु र म अहिलेको रिसेन्ट जियोपोलिटिकल इस्युमा चाइनामा भएका समिटको कुरा म गर्छु। त्यो पुस्तकमा एउटा फ्रेज छ, बडो पावरफुल फ्रेज छ। सोभियत कोल्याप्सपछि संसारमा समाजवाद र पुँजीवाद, वैचारिक रूपमा समाजवादले, वैचारिक राजनीतिक रूपमा समाजवादले पुँजीवादले पिँधमा पारेको मानिसहरूलाई ठुलो आशा देखाएको थियो कोल्ड वार पिरियडभरि वा लगभग 1990को दशकसम्म। भनेपछि 1970मा जब सोभियतमा क्रान्ति भयो, समाजवादी क्रान्ति भयो, 17को क्रान्ति र 90 भनेपछि झन्डै 50-60 वर्षसम्म पश्चिमाहरूले, पश्चिमी युरोप र अमेरिकाले खडा गरेको पुँजीवादको जुन एउटा पुँजीवादले निर्माण गरेको पिँधका मान्छेहरूको आशा चाहिँ समाजवादले देखाएको थियो। तर त्यो समाजवाद चाहिँ अन्त्य भयो, समाप्त भयो। अब त्यसपछि मान्छेहरूको लागि के चाहियो त? समाजवाद र कार्ल मार्क्स लेनिन आफ्नो मुक्तिदाता नभएपछि, समाजवादबाट अब आफ्नो मुक्ति नहुने देखेपछि विश्वमा मानिसमा ठुलो पिँधमा भएका मान्छेहरू, भुइँ मान्छे भन्ने जुन हाम्रो चलन छ, पिँधमा भएको भुइँ मान्छेहरूमा एउटा निराशा, एलिनेसन, एउटा अलगावको एउटा परिस्थिति आए। कैयन मानिसहरूले पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे, कैयन विद्वानहरू पुँजीवादसँग सम्झौता गरेर अगाडि बढे। मास पिपुल, त्यो बेला मास जनसङ्ख्याको ठुलो मास चाहिँ समाजवादी व्यवस्थाभित्र समायोजित हुँदै अगाडि पनि बढे, के अरे पुँजीवादी व्यवस्थाभित्र। तर पुँजीवादले त, पुँजीवादको आधारभूत चरित्र भनेको त शोषणै हो। शोषणबाट नै पुँजीवादले आफूलाई जस्टिफाई गर्न सक्छ। भनेपछि समाजवादको विकल्पमा, अब समाजवादको विकल्प समाप्त भयो, त्यो सर्भाइभ हुन सकेन, सस्टेन हुन सकेन, त्यो दिगो भएन। भनेपछि त्यहाँनिर त्यसको विकल्पमा मानिसहरूले नयाँ विकल्प खोजे। खोज्दाखेरि मान्छेहरू चाहिँ प्री मोडर्न सोसाइटीको आफ्नो इतिहास खोज्न थाले मान्छेले। यो क्यापिटलिजम र liberalism, liberal capitalism and Marxist socialism दुइटै यो मोडर्नाइजेसनलाई, समाजलाई मोडर्नाइज गर्ने दुईटा ग्रेट इन्जिन्स अफ मोडर्नाइजेसन हो। यो आधुनिकीकरण गर्ने दुईटा ठुलो इन्जिनहरू थिए। तर म त्यसमध्येमा एउटा इन्जिन बन्द भयो। अब आधुनिकीकरणको, आधुनिकवादको जहाज चाहिँ उड्न छोडे। समाज, साहित्यले समाजलाई, चिन्तनले समाजलाई उत्तर आधुनिकमा लगिसकेको थियो। दर्शनको सवालमा, चिन्तनको सवालमा समाजलाई उत्तर आधुनिकमा गइसकेको थियो। तर राजनीतिक अर्थशास्त्र हिसाबले आधुनिकीकरणको जहाज अब रोकियो, किनभने एउटा इन्जिन जुन छ समाजवादको इन्जिन बन्द भयो। अब दुर्घटना त भएन, तर त्यो अर्को इन्जिन जुन समाजवादको इन्जिनको विकल्पमा त्यहाँ एउटा मानिसहरू चाहिँ के भयो भने यो आधुनिकवादभन्दा पहिलाको पूर्व आधुनिकवादमा पूर्व आधुनिक समाजहरूको खोजी गर्न थाले। मान्छेले त्यहाँ खोज्दाखेरि मानिसको मनमा एउटा प्रश्न उठ्यो, Who we are, हामी को हौँ भन्ने एउटा प्रश्न जन्म्यो। त्यो क्लास अफ सिभिलाइजेसनको एसेबाट म एउटा कोटेसन लिन्छु। हन्टिङटन लेख्छन्, we know who we are only when we know who we are not and only when we know who we are against with भन्ने एउटा फ्रेज छ। त्यसलाई म नेपालीमा भन्छु, हामी थाहा पाउँछौँ हामी को हौँ जब हामी थाहा पाउँछौँ हामी को होइनौँ, र तब मात्रै हामी थाहा पाउँछौँ जब हामी कसका विरुद्धमा छौँ। अब यहाँ चाहिँ त्यो डाइलेक्टिकको चेन्ज भयो। हिजोको सर्वहारा वर्ग र पुँजीवादी वर्गको बिचमा, दुईटा वर्गको बिचमा वर्ग सङ्घर्ष हुने डाइलेक्टिक अब परिवर्तन भयो। त्यो होल साइन्टिफिक मेथड भनेर भनेका मार्क्सवादीहरूले र टु सम एक्सटेन्ट उदारवादीहरूले पनि त्यसलाई रेफरेन्सियल लेभलमा मान्ने साइन्टिफिक मेथड भनेको हिस्टोरिकल एन्ड डाइलेक्टिकल मेटेरियलिजमको जुन एउटा समाजको इतिहासको अध्ययन गर्ने जुन एउटा मेथड थियो, त्यो मेथड यहाँनिर काम नलाग्ने भयो। अब मानिसहरूको बिचको संवादको आधार के भयो भने who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु हुने भयो। अब who we are, हामी को हौँ भन्ने प्रश्नबाट सुरु गर्दाखेरि we know who we are when we know who we are not, हामी को हौँ भनेर हामी त्यो बेला थाहा पाउँछौँ जब हामी को होइनौँ भनेर थाहा पाउँछौँ। भनेपछि सोकल्ड मोडर्नाइजेसनको पिरियडभरि, सोकल्ड आधुनिकीकरणको पिरियडभरि हामीलाई हामी जे हौँ त्यो होइन, जे हौँ त्यो होइन भन्ने कुरा बनाउनु खोजेको रहेछ। हामी जे हौँ त्यो होइन, त्यसलाई छोप्ने काम गरेको रहेछ। त्यसलाई छोप्ने कामले नै आधुनिकीकरणको प्रक्रिया रहेछ। त्यसले गर्दा हामी जे होइनौँ त्यसलाई त्यो तिमी हौ भनेर हामीलाई पढाएको रहेछ। यो एडुकेसन सिस्टमको आधुनिकीकरणको 70 वर्षको आधुनिकीकरण मोडर्नाइजेसनमा हामी जे होइनौँ त्यसलाई हो भनेको रहेछ, जे हामी हौँ भनेको छौँ त्यसलाई निषेध गरेको रहेछ। भनेपछि हामी त हौँ त, हामी त नेपाली हो, तर हामीलाई बाबुरामजीले भने जस्तो विश्व मानव बनाउने, वैज्ञानिक मानव बनाउने होइन, त्यस्तो योजनामा हालेको रहेछ। उदारवादीको थ्योरी अनुसार हामीलाई ऱ्यासनल ह्युमन बनाउने, तार्किक मानव बनाउने, र मार्क्सवादीको थ्योरी अनुसार हामीले तपाईँको प्रोलिटेरियन ह्युमन होइन, सोसियलिस्ट ह्युमन, समाजवादी मानव, विश्व समाजवादी व्यवस्था, विश्व समाजवादी समाजको सदस्य बनाउने योजना चाहिँ यो दुईवटा ग्रान्ड मोडर्नाइजेसन प्रोजेक्टभित्रबाट हामीलाई हामी जे हौँ त्यो होइनौँ, त्यो होइन भनेर छ। हामी त नेपाली हौँ, नेपालीभित्र पनि हामी बाहुन, छेत्री, तामाङ, मगर, गुरुङ, राई, लिम्बू हौँ। त्यहाँभित्र पनि हाम्रो वंश गोत्र छ। फेरि त्यो सबैलाई होइन, तिमी यो होइन, तिमी चाहिँ विश्व समाजवादी व्यवस्थाको सदस्य हो भनेर बनाएर त्यो त त्यो बन्नुपर्छ भनेर हामीलाई एजुकेट गरिरहेको छ। अर्कोतिर उदारवादीले के भनेर छ, होइन तिमी त सचेत, विश्वको सचेत मान्छे हो, लिबरल इन्लाइटेन्ड म्यान हो भनेर त्यो बन्नुपर्छ भनेर हामीलाई त्यो बनाएको रहेछ। त्यो बन्ने प्रयत्न हाम्रो असफल भयो र हामी फेरि आफ्नो रुटमा फर्किँदाखेरि we know who we are when we know who we are not, हामी के होइनौँ भन्ने कुरा हामीले 1990 पछि थाहा पायौँ। थाहा पाएपछि हामी हाम्रै धर्म, हाम्रै संस्कृतितिर फर्के। अब के हुन थाले, यो सङ्कट संसारभरि आयो, यो सङ्कट अमेरिकामा पनि आए। अब विश्वमा समाजहरू कसरी निर्माण भएको छ भने हाम्रै नेपाली घर घरमा एक एकजना दुई दुईजना सदस्य छ जसले अमेरिकाको, अस्ट्रेलियाको, क्यानाडाको, जापानको कुनै पनि देशका नागरिकताको प्रमाणपत्र लिएको छ। सिभिक नेसनलिजमको हिसाबले राष्ट्रिय नागरिक राष्ट्रवादको हिसाबले ती हाम्रा सदस्यहरू, ती हाम्रा मानिसहरू अमेरिकी वा अस्ट्रेलियन वा केनेडियन भइसकेको छ, युरोपियन भइसकेको छ सिभिक नेसनलिजमको हिसाबले। र अमेरिका उदाहरणको लागि अमेरिकाको नागरिक भइसकेको, सिभिक नेसनलिजमको हिसाबले अमेरिकाको नागरिक भइसकेको मानिसले त्यहाँ अमेरिकामा Christmas holiday, New Year holiday, Halloween, Easter लगायतका चाडपर्वहरू त्यहाँ हामीले त्यहाँ मान्नुपर्ने हुन्छ। त्यो चाडपर्व अमेरिकाको जुन कल्चरल चाडपर्वहरू छन्, क्रिसमस, हलोविन, इस्टर लगायतका चाडपर्वहरू, त्यो चाडपर्वहरू चाहिँ उनलाई एउटा नेपाली जो अमेरिकी भएको छ नागरिक राष्ट्रवादको हिसाबले उनलाई त्यो चाडपर्व जस्तै लाग्छ, किन त्यहाँ छुट्टी पाउँछ, बोनस पनि पाउँछ होला, सुविधा पनि पाउँछ होला, त्यो उनलाई चाडपर्व जस्तो लाग्छ।
त्यो चाहिँ उनको लागि चाडपर्व भए, होलिडे जस्तो भए। तर यतापट्टि फेरि उनलाई दसैँ, यहाँ काठमाडौँको नेपालको क्यालेन्डर अनुसार त्यहाँ दसैँ पनि हुन्छ, तिहार पनि हुन्छ, त्यहाँ लोसार पनि हुन्छ, त्यहाँ उभौली उधौली पनि हुन्छ। अनि उसले के गर्छ, काठमाडौँको नेपालको क्यालेन्डर अनुसारको दसैँ तिहार उभौली उधौली लोसार पनि मनाउँछ। अनि दसैँ तिहार उभौली उधौली लोसार मनाउँदाखेरि चाहिँ उसको त्यहाँ चाहिँ सोल एफिन, यो चाहिँ चाडपर्व होइन, यो चाहिँ जीवन बाँचेको जस्तो लाग्छ उसलाई। तर क्रिसमस, हलोविन र इस्टरमा चाहिँ उसलाई चाड मानेको जस्तो हुन्छ। अब ऊभित्र दुईटा व्यक्तित्वको टक्राउ हुन्छ। यस्तो किसिमको व्यक्तित्वको टक्राउ जब ऊभित्र हुन्छ, एउटा व्यक्तिभित्र टक्राउ हुन्छ, त्यो व्यक्तित्वको टक्राउभित्रबाट उसले एउटा अस्तित्वको सङ्कट मोलेको हुन्छ, क्राइसिस अफ आइडेन्टिटी त्यहाँ निर्माण भएको हुन्छ। त्यो न्युयोर्कको उदाहरण दिएको जस्तै काठमाडौँको उदाहरण त्यही हुन्छ। त्यही भएर हामीले काठमाडौँको गल्ली गल्लीमा वा सडकमा हेऱ्यो भने ओखलढुङ्गे समाज होइन, ताप्लेजुङ समाज, अथवा होटल खोले नै भन्यो भने, लज खोल्यो भने ताप्लेजुङ लज भन्छ, खोल्न चाहिँ यहाँ बागबजारमा खोल्छ होइन, तर टाइम नाम चाहिँ ताप्लेजुङ लज लेख्छ। त्यो कसरी आयो त? त्यो सोल सर्चिङ, सोल एफिनिटी, मान्छेको भित्र जीवन र बाहिरको चिजको बिचमा अलग भयो, सेपरेट भयो। अनि मान्छेले त्यसपछि यो आधुनिकताले बनाएको विश्व व्यवस्था र राजनीतिक व्यवस्था, नेपालभित्रको नेपाल लगायतका देशभित्रको national policy, national system, polity भन्छौँ, राज्य समाज व्यवस्था र ग्लोबल व्यवस्था, ग्लोबल अर्डर पनि उसको आफ्नो आफ्नो चाहिँ सोल क्राफ्ट, उसको आफ्नो आफ्नो स्वभावबाट बाहिर भयो, फरक भएपछि त्यो चिज खोज्दाखेरि विश्व समाजमा मानिसले ज्ञानको खोजमा, विज्ञान ज्ञानको खोजमा हुँदा हुँदा राजनीतिक व्यवस्थामा पनि, समाज राजनीतिक व्यवस्थामा पनि बदलाव आउने किसिमको दबाब मानिसहरूबाट भयो। अहिले ह्युमन इन्टरभेन्सन, मानवीय हस्तक्षेप त्यहाँसम्म पुग्यो। त्यहाँसम्म पुग्दाखेरि अमेरिकाको नेतृत्वमा बनेको ग्लोबल अर्डर जुन एटलान्टिक सेन्टर्ड बनाएर, एटलान्टिकलाई केन्द्र, विश्व शक्तिको केन्द्र बनाएर बनाएको ग्लोबल अर्डर अहिले काम नलाग्ने भयो, त्यो काम भएन। अब त्यो एटलान्टिक सेन्टरबाट त्यो ग्लोबल अर्डर सिफ्ट भएर एसियामा सर्दैछ, जसलाई एसियाटिक सेन्टर, एसियानिजम, ओरिएन्टलिजम भन्ने तिनवटा शब्द प्रयोग गर्छ। अरू पनि होला। सुरु सुरुमा ओरिएन्टल भन्थ्यो त्यसलाई, एसियाटिक पनि भन्थ्यो ब्रिटिसहरूको पालामा, ब्रिटिस इम्पेरियलिजमको पालामा। यहीँ बङ्गालमा एसियाटिक सोसाइटी अफ बेङ्गल भन्ने एउटा अनुसन्धान गर्ने संस्था राखेको थियो, एसियानिजम पनि भन्छ। त्यसरी पावर सेन्टर सिफ्ट हुँदै जाँदाखेरि अहिले युरोप चाहिँ यो अघिको मैले भनेको त्यो सूक्ष्म रूपमा मनोवैज्ञानिक र चेतनाको तहमा मान्छेले आफ्नो अस्तित्वको खोज गर्दाखेरि अस्तित्व, मानवीय सोल अस्तित्व, मानवीय स्वत्वको अस्तित्वलाई नकारेर बनाएको विश्व व्यवस्था, सामाजिक राजनीतिक आर्थिक व्यवस्थाले यो विश्वलाई जम्मा जम्मी 30-40 वर्ष मात्रै यो विश्वलाई त्यो व्यवस्थाले टिकायो। 1980-90 को दशकपछि त्यो व्यवस्था ढल्यो।
के रसिया बाइकटमा परेको हो?
यदि अमेरिकन प्रस्ताव जुन अघि मैले व्याख्या गरेको डोनाल्ड ट्रम्प प्रशासनको प्रस्ताव जुन बोर्ड अफ पिस G2 र C5 को प्रस्तावबाट जाने हो भने रसियन भूमिका भनेको C5 भित्र पर्ने भयो हैन, ग्रेड 5 भित्र चाहिँ पर्ने भयो। तर ग्रेड 2 भन्दा फेरि चीन र अमेरिका मात्रै हुने भयो। र चीन र अमेरिका चाहिँ यदि वास्तवमा त्यो ग्रेड 2 को प्रस्ताव चाहिँ यदि स्वीकृत भयो र त्यो मोडलबाट जाने भयो भने बाँकी त C5 भित्र, कोर 5 भित्र त पर्ने भयो। तर फेरि रसियाले पनि अब अहिलेको जस्तो चीनसँग चाहिँ जुन किसिमको स्ट्रेटेजिक एलाइन गरिरहेछ रसियाको, त्यसलाई चीन र अमेरिकालाई समदूरीमा राख्नुपर्ने हुनसक्छ। यदि यो प्रस्ताव पारित भयो भने त यो प्रस्तावमा चीन गयो, यो प्रस्ताव ग्लोबल अर्डरको प्रस्ताव, अमेरिकाको प्रस्ताव चीनले स्वीकार गर्यो भने त रसियनको लागि त, इन्डियनको लागि र भारतको लागि, रसियाको लागि र के अरे जापानको लागि, जसलाई कोर 5 भित्र राखेको छ, उनीहरूको लागि त चीन र अमेरिका त समदूरीमा राख्नुपर्ने हुन्छ। त्यो प्रस्तावको बारेमा सम्भवतः त्यहाँ छलफल गर्न आउँछन् उनी, आउँदै होला बेजिङमा। तर मेरो विचारमा बेजिङले त्यो अमेरिकी प्रस्ताव स्वीकार गरेको छ भन्ने कुरो म मान्दिनँ।
अब जस्तो साना देशहरूको भविष्य, जस्तो ताइवानको होइन, डोनाल्ड ट्रम्पले वार्निङ पनि दिइसके स्वतन्त्रता घोषणा नगर्नु भन्ने तरिकाले। अब त्यो ताइवानको दिन भविष्य कस्तो देखिन्छ?
अब त्यसमा तिनवटा, यो जियोपोलिटिक्समा तिनवटा सिद्धान्त छ। एउटा चाहिँ ब्यालेन्सिङ, सन्तुलनको सिद्धान्त। अर्को चाहिँ हेजिङ भनेको सुरक्षा घेरा बनाउने, आफ्नो रक्षा कवच बनाउने। अर्को चाहिँ ब्यान्डवागिङ भन्छ, त्यो चाहिँ कुनै एउटा ठुलो देशको पछि पछि लागेर हिँड्ने, ऊ सँगसँगै हिँड्ने होइन, त्यो ब्यान्डवागिङ थ्योरी। अब ताइवान त इन्डिपेन्डेन्ट कन्ट्री होइन, होइन, अहिलेसम्म त उसले अमेरिकासँग ब्यान्डवागिङमा छ नि, अमेरिकाको रक्षा सुरक्षा कवचभित्रबाट गइरहेछ, त्यो अमेरिकाको ब्यान्डवागिङमा छ उसको पोलिसी भनेको। अब अहिले चाइना त्यो अमेरिकाले उसलाई रक्षा नगर्ने हो भने ब्यान्डवागिङ पोलिसीबाट ऊ बाहिर जाने हो भने अमेरिकाले अब तिमीलाई चाहिँ म मेरो पछाडि बोकिरहन्न होइन भनेर भनिदियो भनेदेखि त त्यसपछि ऊ त इनेभिटेबली अब सम्भाव्य रूपमा त ऊ त चिनसँग त एकीकरण हुनुपर्छ। अहिले उसको चिनसँग एकीकरण किन भएको छैन भनेदेखि अमेरिकाको ब्यान्डवागिङमा छ ऊ। अब त्यसपछि ऊ स्वतन्त्र रहेर उसले ब्यालेन्सिङ, अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न ताइवान सक्छ, सक्छ कि सक्दैन? क्वेसन छ नि। सिङ्गापुरले त अहिलेसम्म हेजिङ भन्ने पोलिसी प्रयोग गरिरहेछ। यो तपाईँको प्रश्न महत्त्वपूर्ण छ। नेपालमाथि नि यही प्रश्न छ, हामीले अमेरिका र चिनको बिचमा ब्यालेन्सिङ गर्न सक्छ? हाम्रो पोलिसी त ब्यालेन्सिङ हो। वा भारत र चिनको बिचमा हामी ब्यालेन्सिङ हुन्छ? ब्यालेन्सिङ हुने कि विश्वको अन्य देशहरूसँग पनि सम्बन्ध विस्तार गरेर हेजिङ पोलिसी लिने, दुईटा वा तिनटासँग मात्रै सम्बन्ध, सुपर पावरसँग मात्रै सम्बन्ध नराखेर मल्टिपल सम्बन्ध जो तपाईँको सम्बन्ध राखेर हेजिङ पोलिसी लिने। इकोनोमिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध धेरै छ नि, धेरै सम्बन्ध जोडेपछि त तपाईँको घेराबन्दी तार घेरा लगाएर आफ्नो देश बचाउन सक्ने भयो एउटा कुरा। कि हामी भारत वा चिनको एउटा पोलिसीभित्र ब्यान्डवागिङ हुने? अब जस्तै भुटानले त आफूलाई ब्यान्डवागिङ पोलिसीमा लग्यो, किनभने भुटान त भारतको सुरक्षाभित्र बसेर उसले त्यहाँभित्रबाट अगाडि बढ्यो। अब यो अहिले नेपालको लागि पनि चुनौतीको कुरा हो। फरेन पोलिसी, डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा हामीले कुन सिद्धान्त छान्ने, यो तिनटै सिद्धान्त वेस्टले बनाएको यो सिद्धान्त, यसमा म चाहिँ एउटा थ्योरिटिकल वर्कआउट गरिरहेको छु। यो तिनटै सिद्धान्त भन्दा हाम्रो नै स्वदेशी, हाम्रो नै आफ्नो नयाँ सिद्धान्त विकास हुन सक्छ भनेर हामी भनिरहेको छौँ। त्यो सिभिलाइजेसनल सिद्धान्तको एउटा नयाँ प्रस्ताव पनि आउँछ।
हजुर, अब अन्तर्राष्ट्रिय विषयमा एउटा जानकार व्यक्तित्व, रिसर्च पनि गर्नुहुन्छ। हाम्रा ऐतिहासिक दस्तावेजहरू, विभिन्न कालखण्डका नक्साहरू या त प्रशासनिक डकुमेन्टका आधारमा नेपालमा राजनीतिक दलहरूले बनाएको राजनीतिक नाराको इस्यु या त राष्ट्रिय मुद्दा, यो सीमा क्षेत्र अलिकति अहिले चर्चामा पनि छ कि यो नेपाल भारत सीमा क्षेत्र जो लिम्पियाधुरा, कालापानी या लिपुलेख काली नदी, यो विषयमा यहाँले केही अध्ययन अथवा केही छ?
अब यसको हिस्टोरिकल्ली यो कस्तो थियो, यसको हाम्रो नापी विभागको पूर्व डाइरेक्टर साहब यहाँ आउनुहुन्छ नि तपाईँहरूको कार्यक्रममा, उहाँको जति ज्ञान चाहिँ मलाई यसमा छैन। उहाँलाई जस्तो डेटाबेसमा टोटल हिस्टोरिकल डे वाइज एकदमै उहाँको नुआन्स र निटिग्रिटीमा ज्ञान चाहिँ छैन। तर सरसर्ती हेर्दाखेरि यसको जियोपोलिटिकल फ्रेमिङको हिसाबले म भन्छु, Nepal is a small state, सानो कन्ट्री हो, सानो राज्य हो। संसारभरि यस्ता साना राज्यहरूको चाहिँ मिडल कन्ट्रीहरूको एउटा प्रब्लम छ। जस्तै क्यानाडा जस्तो मिडल कन्ट्रीलाई पनि समस्या आए, डोनाल्ड ट्रम्पले तिमी त हाम्रो 21औँ राष्ट्र हो भनिदियो होइन, राज्य हो भनिदियो। अब मुखामुख जवाब दिनु पनि नसक्ने ठुला राज्यले जोकै सही, तर भन्न त भन्यो नि, ह्युमिलेट त भयो नि त होइन। अब त्यस्तो भने अब त्यो भएको हुनाले अब मिडल कन्ट्रीहरूलाई पनि समस्या छ, स्मल कन्ट्रीहरूलाई त, स्मल स्टेटहरूलाई त झनै समस्या छ, सर्भाइभल क्राइसिस जहिले पनि हुन्छ। अब अघि मैले भनेको जियोपोलिटिकल चेन्जेसमा जुन 1990 पछि आएको चेन्जेसमा अहिले एसियाका पावरको कन्फिगुरेसन, शक्तिको विन्यास कसरी बदलेको छ र त्यसले अब यहाँको बोर्डरहरू नयाँ ढङ्गले किन खिचिन्छ, रिड्रोइङ वर्ल्ड बोर्डर कसरी हुन्छ भन्ने कुरा एक मिनटमा भन्छु, त्यसमा तपाईँको प्रश्नको जवाब हुन्छ। अहिले के भएको छ भने चीन र भारत दुईटा विशाल शक्ति हो, सभ्यतात्मक शक्ति हो, यो हजारौँ वर्षदेखि छ। र चीन र भारतको बिचमा एउटा फ्रन्टियर लाइन छ हिमालय, होइन। अब इन्टरनेसनल रिलेसन र जियोपोलिटिक्समा हामी तिनवटा कुरा अध्ययन गर्छौँ।
बोर्डर लाइन, फ्रन्टियर लाइन र फल्ट लाइन भन्ने तिनवटा शब्द छ। सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। जस्तै अफगानिस्तान, जस्तै तपाईँको पाकिस्तान, त्यहाँ इस्लाम आयो नि त, अब यता हिन्दू छ हैन। त्यो सभ्यताहरूको द्वन्द्व हुने ठाउँमा चाहिँ कश्मीर चाहिँ त्यो फल्ट लाइन भयो नि त। त्यहाँ चाहिँ सभ्यताहरूको द्वन्द्व हुने बिन्दुलाई चाहिँ फल्ट लाइन भन्छ। त्यहाँ कुनै रेखा हुँदैन, जहाँ पनि बन्न सक्छ त्यो फल्ट लाइन सभ्यता संस्कृतिको। यो भौगोलिक रूपमा निर्माण हुने चाहिँ फ्रन्टियर लाइन भन्छ। जस्तै समुद्र, युरोप र अमेरिकाको बिचमा समुद्र छ, समुद्रले बचायो नि त अमेरिकालाई होइन। अब कुनै पनि युरोपियन फोर्स त अमेरिकामा त छिर्न नसक्ने भयो, समुद्र आफै एउटा फ्रन्टियर, एउटा सेक्युरिटी भयो, फ्रन्टियर सेक्युरिटी भयो। हिमालय चाहिँ तपाईँको फ्रन्टियर लाइन भयो भारत र चिनको बिचमा। अनि अर्को चाहिँ बोर्डर लाइन। फेरि भारत त्यो फ्रन्टियर लाइनभित्र विभिन्न बोर्डरले बनाएको देशहरू हुन्छ, जस्तै नेपाल छ, भुटान छ, हिजो त सिक्किम पनि थियो होला कुनै जमानामा, अफगानिस्तान छ, पाकिस्तान छ होइन। यी सानसाना तपाईँको बोर्डर कोरेर रेखा, सीमा रेखा कोरेर बनाएको तपाईँको देशहरू छ। भनेपछि ठुला शक्तिले, त्यो ठुला शक्तिले चाहिँ त्यो बोर्डर नयाँ हिजोको बोर्डर लाइनलाई चाहिँ त्यति महत्त्व दिँदैन। उसले जहिले पनि आफ्नो सेक्युरिटीको आधार चाहिँ फ्रन्टियर सेक्युरिटी मान्छ। त्यसले गर्दा भारत चाहिँ आफ्नो सेक्युरिटीको कुरा गर्दाखेरि जहिले पनि हिमालयलाई फ्रन्टियर सेक्युरिटी मान्छ। त्यो हिसाबले उसले नेपालको बोर्डरलाई उसले उसको सेक्युरिटीको थ्रेट, उसको फ्रन्टियर सेक्युरिटीमा चाहिँ नेपालले काम बिगाऱ्यो भने उसले त्यो बोर्डरको कुरा मान्दैन। उसले ऊ आफ्नो त्यो बोर्डरलेस मान्छ, उसले त्यो बोर्डरलाई उसले मान्यता दिइराख्दैन। त्यसैले गर्दाखेरि चिनको सवालमा पनि त्यही हो। चिनले पनि जब तिब्बतमाथि तिब्बत कब्जा लिइसकेपछि, यदि तिब्बत कब्जा नलिएको भए यो हिमालको फ्रन्टियर लाइनमा त चीन भनेको त थिएन नि, चीन त धेरै टाढा थियो नि त। तर तिब्बत उसले लिइसकेपछि उसको सेक्युरिटीको फ्रन्टियर लाइन पनि कहाँ भयो? हिमाल भयो। भाइ अहिले यो नेपालको लागि खतरा के भयो? त्यो हिमाल जुन फ्रन्टियर लाइन छ भारत र चीन ठुलो महाशक्तिको लागि यो हजारौँ वर्षदेखि यो फ्रन्टियर लाइन चाहिँ सेक्युरिटीको फ्रन्टियर लाइन, त्यो ठाउँ कब्जा गर्न चाहन्छ अमेरिका। त्यसको लागि नेपालमा काम भइरहेछ, नेपाललाई आधार बनाइरहेछ। त्यो भयो भने नेपाल के होला तपाईँ आफै अनुमान गर्नुहोस्।
भनेपछि यो अहिले उठाएको सीमा विवाद केही पनि होइन।
त्यो सीमा विवादै यसको लागि भइरहेछ।
ल, एउटा एकछिन मालिक, एउटा सानो मेरो त जिज्ञासा प्रश्न उहाँ जस्तो केही छैन।
बुझ्नुभयो नि कुरो?
यो जुन अघि नियो स्ट्रक्चरलिजम, पोस्ट मोडर्निजमको जुन सरले फ्रान्सिस फुकुयामाको कुरा गर्नुभयो नि, त्यसले चाहिँ डिस्ट्रक्ट संसार चाहिँ होइन डिस्ट्रक्सनमा जान्छ भनेर भन्छ अन्ततोगत्वा सबै निर्मूलै हुन्छ, त्यसपछि रिस्ट्रक्चर हुन्छ भन्छ नि। जस्तो अहिले प्याराडाइम सिफ्ट, पोलिटिकल जुन प्याराडाइम सिफ्ट भइरहेछ अहिले सरले जुन भन्नुभयो त्यसको लागि त धेरै अध्ययन चाहिन्छ, हाम्रो त छैन, जिज्ञासा मात्रै। त्यो प्याराडाइम सिफ्ट भएर एउटा कन्स्ट्रक्टिभ वेमा जान्छ कि फुकुयामाले भनेको जस्तो डिस्ट्रक्ट हुन सक्ने सम्भावना छ भनेर मात्रै।
वेस्ट त डिस्ट्रक्सन गर्न चाहन्छ नि त, अमेरिका त अहिले डिस्ट्रक्सनको नेतृत्व गरिरहेछ नि त, फुकुयामाको देश त होइन, फुकुयामाको देश। त्यही भएर अहिले स्वयं फुकुयामा डोनाल्ड ट्रम्पसँग असहमति गर्छ, ऊ आलोचना गरेको गरेकै छ। यो त मैले भनेको कुरो पनि ठिक तरिकाले मैले थ्योराइज गरेन रहेछ भन्छु। ऊ अहिले उसले अहिले एउटा पुस्तक निकालेको छ आइडेन्टिटी भन्ने, किनभने उसको ऊ त फेरि जापानिज हो नि, बाउ मात्रै अमेरिका गएको हो कि। सो ऊ पनि सेम क्राइसिसमा छ होइन।
अनि यस्तो भएपछि ऊ चाहिँ बाँच्छ नि त, त्यो चाहिँ।
सो now एक्ज्याक्टली, सो तर त्यो डिस्ट्रक्टिभ काम जुन गरिरहेछ अमेरिकाले, त्यसलाई डिस्ट्रक्टिभ त नगरौँ, अल्टरेसन भनौँ न, त्यसलाई नयाँले रिप्लेस गर्ने, अल्टरेसन गर्ने काम छ। त्यो कामको भित्र सूक्ष्म रूपमा एसियाको नेतृत्वमा, ग्लोबल साउथको नेतृत्वमा, नन एटलान्टिक देशहरूको, नन एटलान्टिक पावरहरूको नेतृत्वमा एउटा नयाँ विश्व व्यवस्था फेरि तपाईँको निर्माण भइरहेछ। त्यसको लिड चाहिँ अहिले भारतको नरेन्द्र मोदी र चिनको सी जिनपिङ र ले गरिराखेको छ। त्यसमा जापानलाई गाह्रो के छ भने अमेरिकाको एलाइ भएको हुनाले त्यसमा ओके भनिहाल्न मिलिराखेको छैन जापानलाई। रसियाले चाहिँ त्यसमा चाहिँ यो न्यू वर्ल्ड अर्डर जुन छ एसियाको नेतृत्वमा बनिराखेको, त्यो वर्ल्ड अर्डरसँग बढी सामिप्यता राखिराखेको छ। त्यसैले गर्दा डोनाल्ड ट्रम्पले एउटा नयाँ थ्योरी ल्याएको छ अहिले, ट्रम्प कोलोरारी भन्ने एउटा सिद्धान्त ल्याएको छ। ट्रम्प कोलोरारी भन्ने सिद्धान्त चाहिँ के हो भनेदेखि रसियालाई एसियासँगको सम्बन्ध ब्रेक गरेर युरोपसँग एटलान्टिकसँग फेरि सहकार्य गराउने, त्यो गऱ्यो भने एसिया कमजोर हुन्छ र एसियाभित्र चीनलाई र भारत र जापानलाई मिलाएर क्वाडमा मिलाएर चीनको प्रतिस्पर्धीको रूपमा बलियो शक्तिको रूपमा उभ्याउने र त्यसको ब्याकअपमा अस्ट्रेलियालाई न्युक्लियर पावर बनाउने यो अहिलेको डोनाल्ड ट्रम्पको पोलिसी। त्यही भएर अस्ट्रेलियामा 8वटा न्युक्लियर सबमरिन बनाउँदैछ र त्यो अस्ट्रेलियालाई न्युक्लियर पावरको केन्द्र बनाउनलाई अर्को ग्रुप बनाएको छ, त्यो अकुस भन्ने एउटा ग्रुप बनाएको छ। अस्ट्रेलिया, AKU, UK, युकेको UK, US र अस्ट्रेलिया गरेर अकुस भन्ने एउटा ग्रुप बनाएको छ। त्यो अकुस चाहिँ न्युक्लियर पावर ग्रुप हो। तिनीहरू चाहिँ धर्मको हिसाबले प्रोटेस्टेन्ट हो, सबै इङ्ग्लिस स्पिकिङ तिनवटा कन्ट्री हो। अनि त्यहाँ चाहिँ 8वटा न्युक्लियर सबमरिन राखेको छ। त्यो 8वटा न्युक्लियर सबमरिन चाहिँ अस्ट्रेलियाले राख्यो भने भारतभन्दा शक्तिशाली हुन्छ। भन्दाखेरि चाहिँ भारतलाई तिमी यो एन्टी चाइना क्याम्पको एसियाको लिडर तिमी हो भन्ने, तर भारतमाथि पनि अस्ट्रेलियाको हातमा भएको 8वटा सबको न्युक्लियर सबमरिनको तरबार झुन्ड्याइराख्ने, यो तपाईँको ग्लोबल अमेरिकन पोलिसी हो। यो कुरा चाहिँ युरोपियन पनि अहिले मान्दैन। अब अस्ट्रेलियामा यो अमेरिकाको यो पोलिसीमा जानु हुँदैन भनेर अस्ट्रेलिया राजनीति अहिले पुरै विभाजित छ। त्यहाँ पनि ठुलो विवाद छ अस्ट्रेलियामा। अब यो अहिले विश्व व्यवस्था कसरी सेटल हुन्छ हामीलाई केही वर्ष हेर्नुपर्छ। हस्, thank you very much.
धन्यवाद।